नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोमा रहेका प्रश्नहरू एकदमै महत्त्वपूर्ण र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू रहेका छन्। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको भिडियोको हाम्रो फर्स्ट प्रश्नमा रहेको छ, ब्रह्माण्डको सबैभन्दा ठुलो तारा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् युवाई स्कुटी, साइरस, ध्रुव तारा, पल्सार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, ब्रह्माण्डको सबैभन्दा ठुलो तारा चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, युवाई स्कुटी है त साथीहरू। ब्रह्माण्डको सबैभन्दा ठुलो तारा भनेको चाहिँ कुन हो त? युवाई स्कुटी हो भने। त्यसै गरी साथीहरू अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँले सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा भनेको तपाईँको चाहिँ साइरस है त। यो भनेको तपाईँको सौर्यमण्डल बाहिरको सबैभन्दा के त चम्किलो तारा है त। सौर्यमण्डल बाहिरको सबैभन्दा के त चम्किलो तारा भनेको चाहिँ कुन हो त? साइरस हो भने। त्यसै गरी तपाईँको चाहिँ यो ध्रुव तारा भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा चाहिँ देखिने तारा है त। के त साथीहरू? उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा है त। के त? निश्चित र अटल रूपमा, निश्चित र के त तपाईँको चाहिँ अटल रूपमा चाहिँ देखिने तारा भनेको चाहिँ कुन हो त? ध्रुव तारा हो भने। त्यसै गरी तपाईँको चाहिँ यो पल्सर भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारालाई चाहिँ हामी के भन्छौँ त? पल्सार भन्छ है त। के त साथीहरू? छिटो छिटो घुम्ने, छिटो छिटो के त घुम्ने र के त र रेडियो है त, र के त रेडियो तरङ्ग, र के त रेडियो तरङ्ग के त छोड्ने तारालाई चाहिँ हामी के भन्छौँ त साथीहरू? छोड्ने तारालाई चाहिँ हामी के भन्छौँ त? पल्सार भनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। ब्रह्माण्डको सबैभन्दा ठुलो तारा चाहिँ कुन हो त? तपाईँको चाहिँ ब्रह्माण्डको सबैभन्दा ठुलो तारा भनेको चाहिँ युवाई स्कुटी हो भने। त्यसै गरी तपाईँको चाहिँ साइरस भनेको चाहिँ सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा र अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त? उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा देखिने तारा भनेको चाहिँ ध्रुव तारा हो भने। त्यसै गरी तपाईँको चाहिँ यो पल्सर भनेको चाहिँ छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारालाई चाहिँ हामी के भनिन्छ त? तपाईँको चाहिँ पल्सार भनिन्छ है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 2 मा रहेको छ, एकैचोटि चाहिँ दिन र रात पार्ने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नर्वे, रसिया, ब्रिटेन, न्युजिल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एकैचोटि दिन र रात चाहिँ पार्ने देश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, रसियाको मस्को सहर है त साथीहरू। तपाईँको चाहिँ रसिया कन्ट्रीको मस्को सहर है त। मस्को के त सहर एकैचोटि के त दिन र रात पार्ने तपाईँको चाहिँ देश भनेको चाहिँ रसिया, त्यसै गरी सहर भनेको चाहिँ रसियाको मस्को भन्ने सहर हो भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँको चाहिँ यो नर्वे भनेको के त? तपाईँको चाहिँ यो नर्वे भनेको चाहिँ मध्यरातमा के त सूर्य देखिने देश है त। मध्यरातमा के त तपाईँको चाहिँ सूर्य देखिने देश भनेको चाहिँ कुन हो त? मध्यरातमा सूर्य देखिने देश भनेको चाहिँ तपाईँको चाहिँ नर्वे हो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो ब्रिटेन भनेको चाहिँ तपाईँको चाहिँ अस्ताउँदो सूर्यको उपनामले चिनिने के त देश है त। के त साथीहरू? अस्ताउँदो है त। अस्ताउँदो के त अस्ताउँदो सूर्यको उपनामले है त। सूर्यको उपनामले के त चिनिने देश भनेको चाहिँ तपाईँको चाहिँ कुन हो त? ब्रिटेन हो भने। त्यसै गरी तपाईँको चाहिँ यो न्युजिल्यान्ड भनेको के त? यो भनेको तपाईँको चाहिँ सबैभन्दा पहिले सूर्यास्त हुने है त। सबैभन्दा पहिले के त सूर्यास्त हुने, सबैभन्दा पहिले के त सूर्यास्त हुने र सूर्योदय हुने है त। सूर्यास्त हुने र के त सूर्योदय हुने है त। सूर्यास्त हुने र सूर्योदय हुने देश भनेको चाहिँ न्युजिल्यान्ड हो भने। त्यसै गरी अर्को एउटा कुरा एक्स्ट्रा यहाँनिर के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँले चाहिँ तपाईँको चाहिँ सूर्योदयको देश उपनामले चिनिने देश भनेको चाहिँ जापान हो है त। यसमा पनि तपाईँले चाहिँ कन्फ्युज हुनु भएन है त। सूर्योदयको देश है त। सूर्योदयको देश उपनामले चाहिँ चिनिने देश कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ जापान हो भनेर चाहिँ बुझ्नु पर्यो है त। तर न्युजिल्यान्ड भनेको के रहेछ त? न्युजिल्यान्ड भनेको चाहिँ तपाईँको चाहिँ सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश भनेको चाहिँ तपाईँको चाहिँ न्युजिल्यान्ड रहेछ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। एकैचोटि के त दिन र रात पार्ने देश भनेको चाहिँ कुन हो त तपाईँको चाहिँ कुन हो भन्दाखेरि चाहिँ रसिया हो। रसिया कन्ट्रीको चाहिँ मस्को सहर भन्ने हो साथीहरू। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मध्यरातमा सूर्य देखिने देश भनेको चाहिँ तपाईँको चाहिँ नर्वे हो भने, त्यसै गरी अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ ब्रिटेन हो भने, र त्यसै गरी सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश भनेको चाहिँ न्युजिल्यान्ड हो भने, त्यसै गरी अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ सूर्योदयको देश उपनामले चिनिने देश भनेको चाहिँ तपाईँको चाहिँ जापान है त। यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। सूर्योदयको देश उपनामले चिनिने देश कुन हो भनेर सोध्यो भने चाहिँ जापान हो भनेर चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, तल देखाएका मध्ये सेतो मिसिएको रातो रङको ग्रह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् शनि, बुध, बृहस्पति, मङ्गल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सेतो मिसिएको रातो रङको चाहिँ ग्रह चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त साथीहरू, बृहस्पति हो है त। तपाईँको चाहिँ सेतो मिसिएको रातो रङको ग्रह भनेको चाहिँ कुन हो त? बृहस्पति हो भने साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो शनि ग्रह भनेको चाहिँ तपाईँको चाहिँ सुनौलो र पहेँलो रङको है त। तपाईँको चाहिँ शनि ग्रह भनेको चाहिँ कस्तो छ त? कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सुनौलो र के त पहेँलो है त, सुनौलो र के त पहेँलो रङको रहेको छ भने, त्यसै गरी तपाईँको चाहिँ यो बुध ग्रह भनेको चाहिँ खैरो रङको है त। बुध ग्रह चाहिँ तपाईँको चाहिँ कस्तो छ त? खैरो रङको रहेको छ भने, त्यसै गरी मङ्गल ग्रह भनेको चाहिँ तपाईँको चाहिँ रातो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है त। के रहेछ त? सेतो मिसिएको रातो रङको ग्रह भनेको चाहिँ बृहस्पति जुपिटर रहेछ। त्यसै गरी तपाईँको चाहिँ शनि ग्रह भनेको चाहिँ सुनौलो र पहेँलो रङको चाहिँ ग्रह रहेछ भने, त्यसै गरी अनि बुध ग्रह भनेको चाहिँ खैरो रङको, त्यसै गरी मङ्गल ग्रह भनेको चाहिँ रातो रङको है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, एसिया महादेशको पूर्वमा चाहिँ कुन महासागर चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् हिन्द महासागर, सुमेरु महासागर, भूमध्य सागर, प्रशान्त महासागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। एसिया महादेशको चाहिँ पूर्वमा चाहिँ के त कुन महासागर चाहिँ रहेको छ त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, प्रशान्त महासागर है त साथीहरू। एसिया महादेशको पूर्वमा चाहिँ कुन महासागर रहेको छ त? प्रशान्त महासागर रहेको छ भने, त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ दक्षिणमा चाहिँ हिन्द महासागर है त। केमा त? दक्षिणमा तपाईँको चाहिँ दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ भने, त्यसै गरी उत्तरमा भनेको तपाईँको चाहिँ उत्तरमा चाहिँ तपाईँको चाहिँ सुमेरु महासागर रहेको छ भने, त्यसै गरी तपाईँको चाहिँ पश्चिममा भनेको चाहिँ महादेश रहेको छ है त। महासागर नभएर तपाईँको चाहिँ पश्चिममा के रहेको छ त? महादेश रहेको छ, युरोप महादेश रहेको छ है त। तपाईँको पश्चिममा चाहिँ पश्चिममा भनेको चाहिँ तपाईँको चाहिँ युरोप महादेश रहेको छ है त। पश्चिममा तपाईँको चाहिँ महासागर नभएर के रहेको छ त? महादेश रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। एसिया महादेशको पूर्वमा चाहिँ कुन महासागर रहेको छ त? कुन भन्दाखेरि चाहिँ प्रशान्त महासागर रहेको छ भने, त्यसै गरी दक्षिणमा चाहिँ हिन्द महासागर, त्यसै गरी उत्तरमा चाहिँ सुमेरु महासागर, त्यसै गरी तपाईँको चाहिँ पश्चिममा भनेको चाहिँ कुन त? तपाईँको चाहिँ पश्चिममा भनेको चाहिँ के त? तपाईँको चाहिँ युरोप महादेश रहेको छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, युरोप महादेशले कुल जमिनको चाहिँ करिब कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? अप्सनमा रहेका छन् 7%, 5%, 9%, 16.2% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोप महादेशले चाहिँ कुल जमिनको चाहिँ के त करिब कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, 7% ओगटेको छ है त साथीहरू। युरोप महादेशले कुल जमिनको चाहिँ करिब कति प्रतिशत भूभाग ओगटेको छ त? 7% ओगटेको छ भने, त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ अस्ट्रेलियाले चाहिँ 5% है त। अस्ट्रेलिया महादेशले कति त? तपाईँको चाहिँ अस्ट्रेलिया महादेशले भनेको चाहिँ 5% ओगटेको छ भने, त्यसै गरी 9% भनेको तपाईँको चाहिँ अन्टार्क्टिका है, 9% भनेको तपाईँको त अन्टार्क्टिका, अन्टार्क्टिका महादेशले चाहिँ तपाईँको चाहिँ 9% भूभाग ओगटेको छ भने, त्यसै गरी 16.2% भनेको चाहिँ तपाईँको चाहिँ उत्तर अमेरिका है त। 16.2% भनेको तपाईँको चाहिँ उत्तर अमेरिका महादेशले चाहिँ भूभाग ओगटेको छ भने, तपाईँले चाहिँ चारवटा त जानिहाल्नुभयो। त्यसरी अब तिनवटा चाहिँ किन छुटाउने, तिनवटा पनि बुझिराखौँ है त। तपाईँको चाहिँ तिनवटा मतलब बाँकी रहेका कुन कुन महादेश त? एउटा भनेको चाहिँ एसिया, एसियाले तपाईँको चाहिँ 29 पोइन्ट कति त 92% भूभाग ओगटेको छ। त्यसै गरी अफ्रिकाले भनेको चाहिँ तपाईँको चाहिँ कति त? अफ्रिकाले तपाईँको चाहिँ 20 पोइन्ट कति 35% है त।
20 पोइन्ट कति त 35% भूभाग ओगटेको छ भने त्यसै गरी दक्षिण अमेरिका भनेको चाहिँ तपाईँको दक्षिण अमेरिका है त। दक्षिण अमेरिकाले चाहिँ तपाईँको चाहिँ कति ओगटेको छ त 11 पोइन्ट कति 9% चाहिँ ओगटेको छ है त। सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ एसियाले, त्यसपछि तपाईँको चाहिँ दोस्रो भनेको चाहिँ अफ्रिका महादेश हो। यो पनि तपाईँले चाहिँ सम्झिराख्नु पर्यो। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ तपाईँको चाहिँ कुन हो त? तपाईँको चाहिँ सबैभन्दा कम भनेको चाहिँ अस्ट्रेलिया महादेशले है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। युरोप महादेशले कुल जमिनको करिब कति प्रतिशत भूभाग ओगटेको छ त? तपाईँको चाहिँ युरोप महादेशले भनेको चाहिँ 7% भूभाग ओगटेको छ। त्यसै गरी अस्ट्रेलियाले तपाईँको चाहिँ 5%, त्यसै गरी अन्टार्क्टिका महादेशले 9%, त्यसै गरी उत्तर अमेरिकाले चाहिँ 16.2% र त्यसै गरी तपाईँको चाहिँ एसियाले भनेको चाहिँ कति? एसियाले भनेको तपाईँको चाहिँ 29.92% भूभाग ओगटेको छ भने त्यसै गरी अफ्रिकाले भनेको चाहिँ 20.35% हो भने त्यसै गरी दक्षिण अमेरिका भनेको चाहिँ तपाईँको चाहिँ 11 पोइन्ट कति त 9% चाहिँ भूभाग ओगटेको छ है त। ल यसरी चाहिँ तपाईँले चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ प्रशान्त महासागरको होचो भागको गहिराइ चाहिँ कति मिटर रहेको छ त? अप्सनमा रहेका छन् 3900 मिटर, 4300 मिटर, 3700 मिटर, 2400 मिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। प्रशान्त महासागरको होचो भागको गहिराइ चाहिँ कति मिटर रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 4000 कति 300 मिटर रहेको छ है त। प्रशान्त महासागरको होचो भागको गहिराइ चाहिँ कति मिटर रहेको छ त साथीहरू? 4000 कति 300 मिटर रहेको छ भने त्यसै गरी सबैभन्दा पहिला चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँको चाहिँ प्रशान्त महासागरको होचो भाग चाहिँ कुन हो त? तपाईँको चाहिँ प्रशान्त महासागरको होचो भाग भनेको चाहिँ तपाईँको चाहिँ मारियाना ट्रेन्च है त साथीहरू। के त? मारियाना ट्रेन्च है त। मारियाना ट्रेन्च, मारियाना ट्रेन्च भनेको चाहिँ तपाईँको चाहिँ प्रशान्त महासागरको चाहिँ होचो भाग हो र यसै गरी यसको चाहिँ तपाईँको चाहिँ गहिराइ भनेको चाहिँ कति रहेको छ त? 4000 कति 300 मिटर रहेको छ है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो 3900 मिटर भनेको चाहिँ 3900 मिटर भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ जाभा ट्रेन्च है त। तपाईँको चाहिँ जाभा ट्रेन्च, जाभा ट्रेन्च है त। जाभा ट्रेन्च तपाईँको चाहिँ यो भनेको चाहिँ हिन्द महासागरको होचो भाग है त। कसको त? हिन्द महासागरको है त। हिन्द महासागरको होचो भाग भनेको चाहिँ कुन हो? जाभा ट्रेन्च हो, जसको गहिराइ भनेको कति रहेको छ? 3900 मिटर रहेको छ। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 3700 मिटर भनेको चाहिँ तपाईँको चाहिँ प्युटोरिको द्वीप भन्छ है त। यो प्युटोरिको है त, प्युट्रोरिको है त, प्युट्रोरिको तपाईँ प्युट्रोरिको द्वीप भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ आन्ध्र महासागरको होचो भाग है त। कसको त साथीहरू? आन्ध्र महासागरको चाहिँ होचो भाग भनेको चाहिँ प्युट्रोरिको द्वीप हो, जसको गहिराइ भनेको चाहिँ 3700 मिटर रहेको छ भने त्यसै गरी 2400 मिटर भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ कसको त? स्यान्डविच ट्रेन्च है त। स्यान्डविच है त। तपाईँको चाहिँ स्यान्डविच है त। स्यान्डविच ट्रेन्च, स्यान्डविच के त ट्रेन्च, यो भनेको तपाईँको चाहिँ कुमेरु महासागरको होचो भाग है त साथीहरू। कसको त? कुमेरु महासागरको होचो भाग भनेको चाहिँ स्यान्डविच ट्रेन्च हो, जसको गहिराइ भनेको चाहिँ कति रहेको छ त? 2000 कति 400 मिटर रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। प्रशान्त महासागरको होचो भागको गहिराइ चाहिँ कति मिटर रहेको छ त? कति भन्दाखेरि साथीहरू तपाईँको चाहिँ 4300 मिटर रहेको छ। प्रशान्त महासागरको होचो भाग भनेको चाहिँ मारियाना ट्रेन्च हो, यो तपाईँले क्लियर हुनु पर्यो सुरुमा। त्यसै गरी 3900 मिटर भनेको तपाईँको चाहिँ जाभा ट्रेन्चको गहिराइ हो र यो भनेको तपाईँको चाहिँ हिन्द महासागरको होचो भाग हो भने त्यसै गरी तपाईँको चाहिँ 3700 मिटर भनेको चाहिँ प्युट्रोरिको द्वीप हो, यो भनेको तपाईँको चाहिँ आन्ध्र महासागरको होचो भाग हो, जसको तपाईँको चाहिँ गहिराइ भनेको चाहिँ 3000 कति 700 मिटर रहेको छ भने त्यसै गरी 2000 कति 400 मिटर भनेको चाहिँ स्यान्डविच ट्रेन्चको गहिराइ हो र यो भनेको तपाईँको चाहिँ कुमेरु महासागरको चाहिँ होचो भाग हो है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ विचित्रताको झन्डा अथवा यसलाई चाहिँ तपाईँले चाहिँ तिनकुने झन्डा भनेर पनि बुझ्न सक्नुहुन्छ है त, अथवा के त तिनकुने झन्डा है त। तिन के त तिनकुने झन्डा, तिनकुने झन्डा भएको एकमात्र देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, नेपाल, डेनमार्क, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विचित्रताको झन्डा भएको एकमात्र देश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, नेपाल हो। विचित्रताको झन्डा भएको एकमात्र देश भनेको चाहिँ कुन हो त साथीहरू? नेपाल हो। त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि नेपालको झन्डा विश्वको चाहिँ चौथो पुरानो झन्डा है त। यो पनि तपाईलाई चाहिँ कहिलेकाहीँ सोधिन सक्छ है त, यो पनि बुझिराख्नु पर्यो है त। के रहेछ त? नेपालको झन्डा चाहिँ विश्वको तपाईको चाहिँ कतिौँ पुरानो झन्डा हो त? कतिौँ भन्दाखेरि चाहिँ चौथो पुरानो झन्डा हो भने त्यसै गरी तपाईको चाहिँ पहिलो भनेको चाहिँ फेरि कुन हो त? डेनमार्क है त। विश्वको सबैभन्दा पुरानो झन्डा भनेको चाहिँ कुन हो त? फेरि डेनमार्क है त, डेनमार्क हो। यो भनेको तपाईको त विश्वको सबैभन्दा के त पुरानो झन्डा भनेको चाहिँ डेनमार्कको हो। र त्यसै गरी तपाईको चाहिँ नेपालको झन्डा भनेको चाहिँ तपाईको चाहिँ के त विश्वको चौथो पुरानो झन्डा हो है त। ल, यसरी चाहिँ यो पनि तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त साथीहरु। प्रश्न नम्बर 8 मा रहेको छ, नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा प्रकाशित र जारी चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2077 जेठ 5 गते, 2077 जेठ 7 गते, 2077 असार 4 गते, 2077 जेठ 31 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा प्रकाशित र जारी चाहिँ कहिले भएको थियो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 2077 जेठ 5 गते भएको थियो है त। नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा प्रकाशित र जारी चाहिँ तपाईको चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2077 जेठ 5 गते भएको थियो भने त्यसै गरी अन्य तीनवटा मिति पनि एकदमै महत्त्वपूर्ण छ, यो पनि बुझिराख्नु पर्यो है त। के रहेछ? 2077 जेठ 7 गते भनेको चाहिँ तपाईको चाहिँ भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले चाहिँ नक्सा सार्वजनिक चाहिँ तपाईको चाहिँ कहिले गरेको थियो त? 2077 जेठ 7 गते है त। कसले त? भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले है त। भूमि सहकारी है त। कसले त? भूमि सहकारी है त। भूमि सहकारी तथा के त? भूमि सहकारी तथा के त? गरिबी निवारण है त। गरिबी के त? गरिबी निवारण के त मन्त्रालयले चाहिँ नक्सा सार्वजनिक चाहिँ तपाईको चाहिँ 2077 जेठ 7 गते गरेको थियो भने त्यसै गरी 2077 असार 4 गते भनेको चाहिँ तपाईको यो भनेको चाहिँ राष्ट्रिय सभाबाट पारित र राष्ट्रपतिबाट चाहिँ प्रमाणित तपाईको चाहिँ 2077 असार कति 4 गते भएको थियो त। कसबाट त? राष्ट्रिय सभाबाट। एउटा भनेको चाहिँ राष्ट्रिय सभाबाट पारित है, राष्ट्रिय सभाबाट चाहिँ पारित र त्यसै गरी अर्को भनेको चाहिँ राष्ट्रपतिबाट चाहिँ प्रमाणित है त। राष्ट्रपतिबाट के त प्रमाणित, राष्ट्रपतिबाट चाहिँ तपाईको चाहिँ प्रमाणित चाहिँ कहिले भएको थियो त? तपाईको चाहिँ 2000 के त 77 असार कति 4 गते भएको थियो त। राष्ट्रिय सभाबाट पारित र राष्ट्रपतिबाट चाहिँ प्रमाणित भनेको त तपाईको चाहिँ 2077 असार कति 4 गते भएको थियो। यो मिति पनि बुझ्नु पर्यो। र त्यसै गरी 2077 जेठ 31 गते भनेको चाहिँ यो भनेको तपाईको चाहिँ प्रतिनिधि सभाबाट चाहिँ पारित भएको मिति है त। प्रतिनिधि सभाबाट है त। प्रतिनिधि सभाबाट है त। प्रतिनिधि सभाबाट चाहिँ तपाईको चाहिँ कहिले पारित भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2077 जेठ कति 31 गते चाहिँ भएको थियो है त। तर अहिले चाहिँ तपाईलाई चाहिँ प्रश्नले के सोधेको छ त साथीहरू? नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा के त राजपत्रमा प्रकाशित र जारी चाहिँ कहिले भएको थियो भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 2077 जेठ कति 5 गते भएको थियो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, तल देखाएका मध्ये सिराहा जिल्लामा चाहिँ कुन दह पर्दछ त? अप्सनमा रहेका छन् स्यार्बुदह, कमलदह, जोगीदह, कामिनी दह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सिराहा जिल्लामा चाहिँ कुन दह पर्दछ त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू, कमल दह पर्छ है त। तपाईँको चाहिँ सिराहा जिल्लामा चाहिँ कुन दह पर्दछ त साथीहरू? सिराहा जिल्लामा तपाईँको चाहिँ पर्ने दह भनेको चाहिँ कुन हो त? कमल दह हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो स्यार्पो दह भनेको चाहिँ रुकुम पश्चिममा पर्छ है त साथीहरू। कहाँ पर्छ त? रुकुम पश्चिममा है त। तपाईँको चाहिँ स्यार्पो दह चाहिँ कहाँ पर्छ त? रुकुम पश्चिममा पर्छ भने त्यसै गरी तपाईँको चाहिँ जोगी दह भनेको चाहिँ उदयपुर जिल्लामा, कहाँ त साथीहरू? उदयपुर जिल्लामा पर्छ भने त्यसै गरी कामिनी दह भनेको चाहिँ तपाईँको चाहिँ बारा जिल्लामा चाहिँ पर्छ है त। ल, यसरी चाहिँ यो पनि बुझ्नु पर्यो है त। के रहेछ त? तपाईँको चाहिँ सिराहा जिल्लामा चाहिँ तपाईँको चाहिँ पर्ने दह भनेको चाहिँ कमल दह, त्यसै गरी स्यार्पु दह भनेको तपाईँको चाहिँ रुकुम पश्चिममा पर्छ, जोगी दह भनेको चाहिँ उदयपुरमा, त्यसै गरी कामिनी दह भनेको चाहिँ तपाईँको चाहिँ बारा जिल्लामा चाहिँ पर्छ है त। ल, 10 मा रहेको छ, प्रथम विश्वयुद्धपछि जर्मनीमा कसको उदय भयो त? अप्सनमा रहेका छन् हिटलरको नाजीवादी, मुसोलिनीको फाँसीवाद, साम्यवाद, लोकतन्त्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धपछि जर्मनीमा चाहिँ कसको उदय भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। तपाईँको चाहिँ के रहेछ त? हिटलरको नाजीवाद चाहिँ उदय भयो है त। प्रथम विश्वयुद्धपछि चाहिँ तपाईँको चाहिँ जर्मनीमा चाहिँ उदय भएको भनेको चाहिँ हिटलरको नाजीवाद। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि जर्मनीमा त तपाईँको चाहिँ हिटलरको नाजीवाद भयो, त्यसै गरी इटालीमा भनेको चाहिँ तपाईँको चाहिँ मुसोलिनीको फाँसीवाद है त। यो भनेको तपाईँको चाहिँ इटालीमा है त। यो दुईटा कुरामा पनि तपाईँले चाहिँ झुकिनु भएन है त। इटाली है त। इटालीमा भनेको तपाईँको चाहिँ मुसोलिनीको फाँसीवादको चाहिँ उदय भयो। त्यसै गरी तपाईँको चाहिँ जर्मनीमा भनेको चाहिँ हिटलरको नाजीवाद चाहिँ के भयो त? उदय भयो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त साथीहरू। प्रश्न नम्बर 12 मा रहेको छ, विश्वमा सर्वप्रथम रसायनशास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् एई बोन बेरिङ, त्यसै गरी जेएच एन्थोप र त्यसै गरी विलियम कोनराड रोएन्टजेन, त्यसै गरी सेली प्रोथुम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सर्वप्रथम रसायनशास्त्रतर्फ के त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू, जेएच एन्थोप है त साथीहरू। यी भनेका चाहिँ को हुन् त तपाईँको चाहिँ यी भनेका चाहिँ रसायनशास्त्रतर्फ के त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् भने। त्यसै गरी अर्को तपाईँले चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, एई बोन बेरिङ भनेका चाहिँ यी भनेका तपाईँको चाहिँ चिकित्सा शास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति है त। केतर्फ त? चिकित्सा शास्त्रतर्फ है त। चिकित्सा के त शास्त्रतर्फ है त। चिकित्सा शास्त्रतर्फ चाहिँ के त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? एई बोन बेरिङ हुन् भने। र त्यसै गरी विलियम कोनराड रोएन्टजेन भनेका चाहिँ तपाईँको चाहिँ भौतिक शास्त्रतर्फ है त। केतर्फ त? भौतिक शास्त्रतर्फ है त। भौतिक शास्त्रतर्फ चाहिँ तपाईँको चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? विलियम के त कोनराड रोएन्टजेन हुन् भने। र त्यसै गरी सेली के त प्रोथुम भनेका चाहिँ यी भनेका चाहिँ तपाईँको चाहिँ साहित्यतर्फ है त। साहित्यतर्फ चाहिँ के त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? सेली प्रोथुम हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। तपाईँको चाहिँ रसायनशास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? जेएच एन्थोप हुन् भने। र त्यसै गरी चिकित्सा शास्त्रतर्फ चाहिँ तपाईँको नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेका चाहिँ एई बोन बेरिङ हुन् भने। र त्यसै गरी भौतिक शास्त्रतर्फ भनेको चाहिँ तपाईँको चाहिँ विलियम कोनराड रोएन्टजेन र त्यसै गरी साहित्यतर्फ भनेका चाहिँ सेली के त प्रोथुम हुन् है त। ल, यसरी चाहिँ यो पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ जीएसटी। जीएसटी भनेको तपाईँको चाहिँ गुड एन्ड सर्भिस ट्याक्स भन्छ यसलाई। वस्तु र सेवा कर लागू गर्ने विश्वको पहिलो देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् फ्रान्स, ग्रिस, नर्वे, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तपाईँको चाहिँ वस्तु र सेवा कर चाहिँ लागू गर्ने विश्वको पहिलो देश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए फ्रान्स हो है त साथीहरू। तपाईँको चाहिँ के रहेछ त? वस्तु र सेवा कर के त लागू गर्ने विश्वको पहिलो देश भनेको चाहिँ कुन रहेछ त? फ्रान्स रहेछ भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ आधुनिक ओलम्पिक खेलकुद आयोजना गर्ने पहिलो देश भनेको चाहिँ ग्रिस है त। यो भनेको तपाईँको त आधुनिक है त, आधुनिक के त आधुनिक तपाईँको त के रहेछ त आधुनिक ओलम्पिक है त। आधुनिक के त ओलम्पिक, आधुनिक ओलम्पिक खेलकुद है त। आधुनिक के त ओलम्पिक खेलकुद के त आयोजना गर्ने पहिलो देश भनेको कुन रहेछ त? ग्रिस रहेछ भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एफएम रेडियो चाहिँ बन्द गर्ने विश्वको पहिलो देश भनेको चाहिँ नर्वे है त। के रहेछ त? एफएम रेडियो है त। एफएम रेडियो चाहिँ तपाईँको चाहिँ बन्द गर्ने चाहिँ विश्वको पहिलो देश भनेको चाहिँ कुन रहेछ त? नर्वे रहेछ भने। त्यसै गरी तपाईँको चाहिँ भुटान भनेको चाहिँ तपाईँको चाहिँ ध्रुवपानमा चाहिँ के त पूर्व प्रतिबन्ध लगाउने चाहिँ पहिलो देश भनेको चाहिँ कुन रहेछ त? भुटान रहेछ है त। ल, यसरी पनि यो प्रश्न पनि तपाईँले चाहिँ सम्झिसक्नु पर्यो है त। के रहेछ त साथीहरू? वस्तु र सेवा कर लागू गर्ने विश्वको पहिलो देश भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि तपाईँको चाहिँ फ्रान्स रहेछ भने। त्यसै गरी ग्रिस भनेको तपाईँको चाहिँ आधुनिक ओलम्पिक खेलकुद आयोजना गर्ने पहिलो देश हो भने। र त्यसै गरी नर्वे भनेको तपाईँको चाहिँ एफएम रेडियो चाहिँ बन्द गर्ने विश्वको पहिलो देश हो भने। र त्यसै गरी भुटान भनेको के रहेछ तपाईँको चाहिँ ध्रुवपान है त। ध्रुवपान तपाईँको चाहिँ ध्रुवपानमा के त ध्रुवपानमा चाहिँ तपाईँको चाहिँ पूर्व प्रतिबन्ध लगाउने पहिलो देश भनेको चाहिँ कुन रहेछ त? भुटान रहेछ है त। ल, यसको सही एन्सर हुन्छ option number A Narendra Malla है त साथीहरू। आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा भनेका चाहिँ को हुन् त साथीहरू? नरेन्द्र मल्ल हुन् भने। र त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँको चाहिँ जगत प्रकाश मल्ल भनेका चाहिँ तपाईँको चाहिँ आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा है त। आफूलाई के त गन्धर्व, आफूलाई के त गन्धर्व विदागुरु है त। आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा भनेका चाहिँ को हुन् त? जगत प्रकाश के त मल्ल हुन् भने। र त्यसै गरी तपाईँको चाहिँ जितामित्र मल्ल भनेको तपाईँको चाहिँ जितामित्र मल्ल भनेको तपाईँको चाहिँ आफूलाई विदा पारङ्गत है त। आफूलाई के त विदा पारङ्गत भनी लेख्ने राजा र अर्को भनेको तपाईँको चाहिँ आफ्नो नामको अगाडि चाहिँ सुमति लेख्ने राजा है त। आफ्नो नामको अगाडि के त सुमति लेख्ने राजा भनेको चाहिँ को हुन् त? सुमति लेख्ने राजा भनेको चाहिँ तपाईँको चाहिँ जितामित्र मल्ल है त। के रहेछ त? आफूलाई के त विधा पारङ्गत भनी लेख्ने राजा र आफ्नो नामको अगाडि के त सुमति लेख्ने राजा भनेको चाहिँ को हुन् त? जितामित्र के त मल्ल हुन् भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ झ्यालमा रङ्गिन सिसा राख्ने के त चलाउने राजा भनेको तपाईँको चाहिँ रणजित मल्ल है त। यी भनेको तपाईँको चाहिँ झ्यालमा के त रङ्गिन सिसा है त, झ्यालमा के त रङ्गिन सिसा राख्ने चलन चलाउने राजा भनेको चाहिँ को हुन् त? रणजित मल्ल हुन् है त साथीहरू। ल यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। के रहेछ त? आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा भनेका चाहिँ नरेन्द्र मल्ल र त्यसै गरी आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा भनेका चाहिँ जगत प्रकाश मल्ल हुन् भने र त्यसै गरी आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा र आफ्नो नामको अगाडि चाहिँ सुमति लेख्ने राजा भनेका चाहिँ जितामित्र मल्ल र त्यसै गरी झ्यालमा चाहिँ रङ्गिन सिसा चाहिँ राख्ने चलाउने राजा भनेको चाहिँ को हुन् त? रणजित मल्ल हुन् है त साथीहरू। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालका कम अवधिका राजा जम्मा कति दिन राजा बनेका थिए? 3 दिन मात्रै त। ती चाहिँ को हुन् त? अप्सनमा रहेका छन् महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, त्यसै गरी राजेन्द्र विक्रम शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालका कम अवधिका राजा 3 दिनका मात्र राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number C, Dipendra Bir Bikram Shah है त साथीहरू। नेपालका कम अवधिका राजा 3 दिनका मात्र राजा चाहिँ को हुन् त साथीहरू? दिपेन्द्र वीर विक्रम शाह हुन्। र त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि साथीहरू तपाईँको चाहिँ दिपेन्द्र वीर विक्रम शाह चाहिँ राजा घोषणा चाहिँ कहिले भयो त? तपाईँको चाहिँ राजा घोषणा भएको मिति भनेको चाहिँ 2058 है त, 2058 जेठ 20 गते है त, जेठ 20 गते है त। यो चाहिँ तपाईँले चाहिँ यो मिति चाहिँ तपाईँले चाहिँ याद गर्नु पर्यो है त साथीहरू। तपाईँको चाहिँ के त दिपेन्द्र वीर विक्रम शाह तपाईँको चाहिँ राजा घोषणा भएको चाहिँ कहिले त? 2058 जेठ 20 गते हुन् भने। र त्यसै गरी उनको मृत्यु भनेको चाहिँ तपाईँको साथीहरू कहिले भएको थियो त? 2058 2000 कति 58 जेठ कति 22 गते है त, जेठ 22 गते ठ्याक्कै भन्नुपर्दा तपाईँको चाहिँ बिहानको समय 3:45 मा चाहिँ उनको चाहिँ मृत्यु भएको थियो है त साथीहरू। ल यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ त? नेपालका कम अवधिका राजा बनेका चाहिँ दिपेन्द्र वीर विक्रम शाह, ऊ चाहिँ के त कति दिन राजा बनेका छ? जम्मा कति 3 दिन मात्र राजा बनेका थिए। र त्यसै गरी उनको राजा घोषणा बनेको चाहिँ 2058 जेठ कति 2058 जेठ कति 20 गते चाहिँ उनलाई चाहिँ राजा घोषणा गरेको थियो। र त्यसै गरी उनको मृत्यु भनेको चाहिँ कति 2058 जेठ कति 22 गते चाहिँ जेठ 22 गते चाहिँ के भयो त उनको चाहिँ मृत्यु भएको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, स्वामी महाराजको उपनामले कसले चिनिन्छ त? अप्सनमा रहेका छन् जुद्ध शमशेर, रणबहादुर शाह, त्रैलोक्य वीर विक्रम शाह, योग नरेन्द्र मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वामी महाराजको उपनामले कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, रणबहादुर शाहलाई चिनिन्छ है त साथीहरू। स्वामी महाराजको उपनामले चाहिँ तपाईँको चाहिँ कसलाई चिनिन्छ त? रणबहादुर के त शाहलाई चिनिन्छ भने। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ राजश्री महाराजको उपनामले है त, कसको त? राजश्री है त, राजश्री महाराजको उपनामले, राजश्री के त महाराजको उपनामले चाहिँ तपाईँको चाहिँ कसलाई चिनिन्छ त? जुद्ध शमशेरलाई चिनिन्छ भने। त्यसै गरी बुलेट महाराज है त, बुलेट महाराजको उपनामले तपाईँको चाहिँ बुलेट महाराजको उपनामले चाहिँ तपाईँको चाहिँ त्रैलोक्य वीर विक्रम शाहलाई चिनिन्छ भने। त्यसै गरी अर्को राजा तपाईँले फेरि यसमा चाहिँ के बुझ्नुपर्छ त? जीवित मानिने राजा भनेको चाहिँ को त? योग नरेन्द्र मल्ल है त, जीवित मानिने है त, जीवित के त मानिने राजा भनेको चाहिँ को हुन् त? तपाईँको चाहिँ योग नरेन्द्र मल्ललाई चाहिँ चिनिन्छ है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। स्वामी महाराजको उपनामले चाहिँ तपाईँको चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि रणबहादुर शाहलाई चिनिन्छ भने। त्यसै गरी राजश्री महाराजको उपनामले चाहिँ जुद्ध शमशेरलाई र त्यसै गरी बुलेट महाराजको उपनामले चाहिँ त्रैलोक्य वीर विक्रम शाहलाई र त्यसै गरी जीवित मानिने राजाको उपनामले चाहिँ तपाईँको चाहिँ योग नरेन्द्र के त मल्ललाई चाहिँ चिनिन्छ है त। ल प्रश्न नम्बर 16 मा रहेको छ, तल देखाएका मध्ये धिमाल जातिको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् रोङ, मधेसको लिम्बू, पत्थरकट्टा र चुम्बा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये धिमाल जातिको उपनाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर के त साथीहरू? अप्सन नम्बर तपाईँको चाहिँ बी है त, मधेसको लिम्बूको उपनामले चिनिन्छ है त।
धिमाल जातिको उपनाम चाहिँ के त? धिमाल जातिको उपनाम भनेको तपाईँको चाहिँ मधेसको के त? लिम्बू हो भने र त्यसै गरी यो रोङ भनेको तपाईँको चाहिँ लेप्चा जातिको उपनाम हो है त। कसको त? लेप्चा जातिको उपनाम चाहिँ तपाईँको चाहिँ रोङ हो भने त्यसै गरी पत्थरकट्टा भनेको तपाईँको चाहिँ कुशबाडियाको है त। कसको त? कुशबाडियाको है त। कुशबाडिया जातिको चाहिँ तपाईँको चाहिँ उपनाम भनेको चाहिँ पत्थरकट्टा हो भने त्यसै गरी चुम्बा भनेको तपाईँको चाहिँ सियार जातिको है त। कसको त? सियार जातिको चाहिँ उपनाम हो है त। तर तपाईँलाई अहिले प्रश्नले के सोधेको छ त? तल देखाएका मध्ये धिमाल जातिको उपनाम चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, मधेसको लिम्बू। प्रश्न नम्बर 17 मा रहेको छ, तल देखाएका मध्ये बालकृष्ण समको कृति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मैले रोजेको बाटो, ऊ मरेको छैन, ऊ मरिहरे अनि उसले रोजेको बाटो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये बालकृष्ण समको कृति चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, ऊ मरेको छैन है त साथीहरू। बालकृष्ण समको कृति भनेको चाहिँ कुन हो त? ऊ मरेको छैन भन्ने कृति चाहिँ बालकृष्ण समको हो भने त्यसै गरी मैले रोजेको बाटो भन्ने चाहिँ तपाईँको चाहिँ यो कृति भनेको चाहिँ कसको त? यो कृति भनेको तपाईँको चाहिँ सोमकाजी शाक्यको है त। सोमकाजी शाक्यको, सोम के त? काजी शाक्यको है त। सोमकाजी शाक्यको चाहिँ तपाईँको चाहिँ मैले रोजेको बाटो चाहिँ कृति हो भने र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ऊ मरिहरे भन्ने चाहिँ यो कृति भनेको तपाईँको चाहिँ सुभाष घिसिङको है त। कसको त? सुभाष घिसिङको, सुभाष घिसिङको है त। ऊ मरिहरे भन्ने चाहिँ कृति भनेको चाहिँ कसको त? सुभाष घिसिङको हो भने त्यसै गरी उसले रोजेको बाटो भनेको चाहिँ फेरि कसको त? यो भनेको तपाईँको चाहिँ पारिजातको है त। कसको त साथीहरू? पारिजातको है त। उसले रोजेको बाटोको चाहिँ कृति भनेको चाहिँ यो उसले रोजेको बाटो चाहिँ कृति भनेको चाहिँ तपाईँको कसको त? पारिजातको है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये बालकृष्ण समको चाहिँ कृति कुन हो त? तपाईँको चाहिँ बालकृष्ण समको कृति भनेको चाहिँ ऊ मरेको छैन भन्ने हो। र त्यसै गरी मैले रोजेको बाटो भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ सोम काजी शाक्यको हो भने त्यसै गरी ऊ मरिहरे भनेको चाहिँ सुभाष घिसिङको र त्यसै गरी उसले रोजेको बाटो भनेको चाहिँ फेरि कसको त? पारिजातको है त, पारिजातको है त। यसमा चाहिँ तपाईँको चाहिँ सेम सेम सिमिलर सिमिलर झुक्काउने खालको छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ मजाले ध्यान दिएर हेर्नु होला है त। ल प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा प्रथम अङ्ग्रेजी स्कुल स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1942, विक्रम सम्वत 1910, विक्रम सम्वत 1957, विक्रम सम्वत 2000 कति 50 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प जान्नुहोस् त। नेपालमा प्रथम अङ्ग्रेजी स्कुल चाहिँ स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 1910 मा है त साथीहरू। नेपालमा प्रथम अङ्ग्रेजी स्कुलको स्थापना चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत कति 1910 मा भएको थियो भने र त्यसै गरी यही मितिमा चाहिँ तपाईँको चाहिँ अर्को फेरि तपाईँको चाहिँ नेपालमा आधुनिक शिक्षा सुरु पनि तपाईँको चाहिँ विक्रम सम्वत 1910 मा भएको थियो त। नेपालमा के त आधुनिक शिक्षा सुरु होइन, आधुनिक के त शिक्षाको सुरुवात है त। आधुनिक शिक्षा चाहिँ सुरु चाहिँ तपाईँको चाहिँ कहिले भयो त? 1900 कति 10 मा चाहिँ भएको थियो त। नेपालमा प्रथम अङ्ग्रेजी स्कुल स्थापना र आधुनिक के त आधुनिक शिक्षा चाहिँ सुरु भनेको तपाईँको चाहिँ यो कहिले भएको थियो त? विक्रम सम्वत कति 1910 मा भएको थियो। र त्यसै गरी तपाईँको चाहिँ 1942 मा भनेको तपाईँको चाहिँ सर्वसाधारणका लागि चाहिँ दरबार स्कुल चाहिँ खुल्ला चाहिँ गरिएको है त। तपाईँको चाहिँ सर्वसाधारणका लागि चाहिँ दरबार स्कुल खुल्ला चाहिँ कहिले गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत कति 1942 मा गरेको थियो भने त्यसै गरी वीर पुस्तकालयको स्थापना भनेको चाहिँ फेरि तपाईँको चाहिँ विक्रम सम्वत 1957 मा है त। यो भनेको तपाईँको चाहिँ के त वीर के त वीर पुस्तकालयको स्थापना भनेको चाहिँ विक्रम सम्वत कति 1997 हो भने र त्यसै गरी तपाईँको चाहिँ यो विक्रम सम्वत 2050 भनेको चाहिँ यो भनेको चाहिँ दूर शिक्षा केन्द्रको स्थापना है त। के त दूर शिक्षा है त, दूर शिक्षा के त दूर शिक्षा केन्द्रको स्थापना चाहिँ तपाईँको चाहिँ कहिले भएको त? विक्रम सम्वत 2050 तपाईँको चाहिँ 50 साउन कति 1 गते है त। साउन 1 गते चाहिँ तपाईँको चाहिँ दूर शिक्षा केन्द्रको चाहिँ स्थापना भएको थियो त। ल यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। प्रश्न नम्बर 19 मा रहेको छ, अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् ल्याट्रोफोबिया, नेक्रोफोबिया, भेनेस्टोफोबिया, एस्ट्राफोबिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, ल्याट्रोफोबिया भनिन्छ है त। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई चाहिँ के भनिन्छ त? ल्याट्रोफोबिया भनिन्छ भने त्यसै गरी नेक्रोफोबिया भनेको तपाईँको चाहिँ मृत्युदेखि लाग्ने डरलाई है त। मृत्युदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? नेक्रोफोबिया भनिन्छ भने त्यसै गरी सुन्दरदेखि लाग्ने डरलाई भनेको तपाईँको चाहिँ भेनेस्टोफोबिया है त।
यो भनेको तपाईँको चाहिँ सुन्दरदेखि है त, सुन्दर के त देखि लाग्ने डर भनेको के त भ्यानेस्टोफोबिया हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि उज्यालोदेखि है त, उज्यालोदेखि है त, उज्यालोदेखि लाग्ने डर भनेको चाहिँ कुन हो त एस्टाफोबिया है त। तर तपाईँलाई चाहिँ अहिले प्रश्नले के सोधेको छ त साथीहरू, अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, ल्याट्रोफोबिया। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, मानवीय गतिविधिका कारण वातावरणमा परेको नकारात्मक असरहरू न्यूनीकरण गर्ने महत्त्वपूर्ण दस्तावेज चाहिँ कुन हो त? अप्सनमा रहेका छन् एजेन्डा 21, क्योटो प्रोटोकल, पेरिस समझदारी, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानवीय गतिविधिका कारण चाहिँ वातावरणमा परेको नकारात्मक असरहरू चाहिँ न्यूनीकरण गर्ने महत्त्वपूर्ण दस्तावेज चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, एजेन्डा 21 हो है त साथीहरू। त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एजेन्डा 21 मा अत्याधिक क्यापासिटी 3 कार्यान्वयन गरिएको नेपाली जिल्ला चाहिँ तपाईँको चाहिँ कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि साथी तपाईँको चाहिँ कैलाली, दाङ र सुर्खेत है त। के त कैलाली होइन, कैलाली, दाङ र के त सुर्खेत है त, दाङ र के त सुर्खेत है त। यी तिनवटा जिल्ला भनेका तपाईँको चाहिँ के हुन् त एजेन्डा 21 मा आधारित क्यापासिटी 3 के त कार्यान्वयन गरेका चाहिँ जिल्ला हुन् भने। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एजेन्डा 21 लाई चाहिँ कुन सम्मेलनको नामले समेत चिनिन्छ त? रियो सम्मेलन है त, रियो सम्मेलन है त। एजेन्डा 21 लाई चाहिँ कुन सम्मेलन नामको समेतले चिनिन्छ त? रियो सम्मेलन है त। रियो सम्मेलनको, रियो के त सम्मेलनको के त नामले चिनिन्छ भने त्यसै गरी तपाईँको चाहिँ रियो सम्मेलन चाहिँ तपाईँको चाहिँ कहिले भएको थियो? कहिले भन्दाखेरि सन् कति 1992 मा भएको थियो। त्यसै गरी कहाँ भएको थियो त? ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ भएको थियो है त। यी कुराहरू पनि तपाईँले चाहिँ सम्झिराख्नु पर्यो है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।